हामी हस्पिटल आइपुगेको छौँ अनि उहाँ म्यामको हिजो अपरेसन गरेको। अब म उहाँ म्याम यहीँ हुनुहुन्छ अनि अब हामी उहाँलाई सोध्छौँ कि उहाँलाई अब कस्तो थियो भनेर। सर्जरी हिजो गरेको हो, अब कस्तो भइरहेछ हजुरलाई?
म आउँदाखेरि चाहिँ खुट्टा नटेक्ने भएर आएको थिएँ।
हजुर।
हजुरले भेटेपछि मैले भगवान् पाए जस्तै भयो। म धेरै ठाउँतिर घुमेँ, काहीँ पनि मलाई यसरी खुलेर कुरा गरिदिनु भएन, यस्तो भएको छ भनेर भनिदिनु भएन। हजुरलाई देखाउने बित्तिकै हजुरले मेरो खुट्टा हेर्ने बित्तिकै भनिदिनु भयो, हजुरले यस्तो भएको छ, अपरेसन गर्नुपर्छ। त्यस्तो के मलाई अपरेसनदेखि डर लागेको थियो, हजुरले अपरेसन गर्दा केही हुँदैन भनेर मलाई राम्रोसँग भनिदिएपछि म अपरेसन गरेँ। अपरेसन गरेको 12 घन्टादेखि नै म उठेर हिँडेँ। अहिले मलाई काँडा निकाले जस्तै भएको छ। अनि हजुरहरू पनि त्यस्तो गाह्रो हुनुहुन्छ भने यहाँ सर भएको ठाउँमा आउनु, कसले पनि टेन्सन नगर्नु होला, ढाड चेप्यो नसा चेप्यो भनेर नडराउनु। म पनि डराएको थिएँ पहिला।
अनि हजुर अरू बिरामीलाई सजेसन चाहिँ के दिनुहुन्छ?
अरू बिरामीलाई डराउनु पर्दैन, यहाँ हाम्रो सरसँग आउनु, सरसँग भेटेर सरले सबैलाई सुरुमै खुलस्त कुरा गरिदिनुहुन्छ। हजुरहरूको एमआरआई हेरेपछि सरले भनिदिनुहुन्छ। अनि सरसँग भेटेपछि हजुरहरूलाई भगवान् भेटे जस्तै भएको छ मलाई, त्यस्तै हुन्छ, निको हुन्छ, कोही पनि नडराइदिनु होला। अनि खर्चको मैले सोचेभन्दा पनि मैले अन्त कति पैसा सकेर आएँ यहाँ, त्यो सकेभन्दा पनि थोरैमै मैले उपचार गरेँ। म अहिले उपचार गरेर अहिले खुट्टा टेकेर हिँड्ने भएको छु। सरलाई धेरै धेरै धन्यवाद मलाई निको पारिदिनु भएकोमा।
Thank you ma'am. तर मैले यो भिडियो बनाउनु पर्ने कारण चाहिँ किन भन्दाखेरि चाहिँ धेरैजना बिरामीहरू हुन्छ नि त, अब जस्तै नसाको अपरेसन गर्दाखेरि प्यारालाइसिस हुनसक्छ, नसाको अपरेसन झन् जटिल हुनसक्छ भनेर भनिरहेछन् नि त। अनि उहाँहरूले जटिल समस्यालाई पनि लिएर बसिराख्नु भएको थियो जिन्दगीभर। सो हजुरलाई त्यस्तो भयो कि भएन?
मलाई पनि पहिला त डर लागेको थियो, पछि हजुरलाई भेटेपछि चाहिँ हजुरले खुलस्त भन्नुभयो नि त, यस्तो यस्तो।
सो काउन्सिलिङ इम्पोर्टेन्ट छ।
हजुर हजुर, कुनै पनि डक्टरले, अब म पनि धेरै ठाउँ गएँ, हजुर जस्तो भनिदिएको भए म अहिले यस्तो दुखाइ खप्नु परेको थिएन, छिटै म निको भइसक्थेँ, त्यतिखेरसम्म म हिँडिसक्थेँ, मेरो अन्त भएको खर्चले यहाँ मेरो कभर हुन्थ्यो। त्यस्तो।
अब मेन कुरा के छ भन्दाखेरि सर्जरी गरिसकेपछि हाम्रो काम चाहिँ सकिँदैन। सर्जरी गरिसकेपछि अब हजुरले एक्सर्साइजहरू गरिराख्नु पऱ्यो होइन। अब पहिलाको दुखाइ त छैन, तर त्यो जुन नसामा दखल परेको दुखाइ त रहिरहन्छ। त्यो नसाको दुखाइ कम हुनलाई त निकै समय लाग्छ। सो त्यसलाई चाहिँ हजुरले अब होइन फिजियोथेरापीहरू गरेर धेरै जोडले खोक्ने कन्नेहरू कामहरू गरेर गर्नु भएन होइन, आफूलाई केयर गर्नुपर्ने हुन्छ। सो जे होस् खुसी नै हुन्छ नि।
म त खुसी छु हजुरलाई भेटेर।
ल, thank you ma'am, thank you so much. यहीँ हुनुहुन्छ उहाँ, पेसेन्ट यहीँ हुनुहुन्छ। सो यदि इनकेस त्यस्तो प्रब्लम छ भने मलाई नै भेट्नुपर्छ भनेर मैले यो भिडियो बनाएको चाहिँ होइन, मेरो फाइदाको लागि भिडियो बनाएको होइन। मैले बस मान्छेको आँखा खोलिदिनलाई मात्रै यो भिडियो बनाएको हो कि त्यस्तो जटिल हामी जुन सोच्छौँ त्यस्तो जटिल अपरेसन पनि नसाको अपरेसन चाहिँ हुँदैन र यसरी दुखाइ खपी खपिकन चाहिँ नबस्नु होला। Thank you.